दर्शक यतिखेर म स्याङ्जा जिल्ला आधिखोला गाउँपालिका 3 का वडा अध्यक्ष शेरबहादुर कार्की सर यहाँ हुनुहुन्छ, उहाँसँग रहेर कुराकानी गर्छु। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
हजुर, त्यहाँ म आज आउँदै गर्दा कि तल त्यो फुके डाँडामा सेल्फी डाँडा भन्ने थाहा छ नि त्यहाँ होइन, त्यहाँ म आउँदै गर्दा अवैध रूपमा उत्खनन भए जस्तो मलाई लाग्यो। त्यहाँ तपाईँको कस्तो छ भने घुम्ती छ, घुम्तीको नजिकै टर्निङको नजिकै तपाईँको धेरै त्यहाँ गिटी बालुवा भनौँ न गिटी र ढुङ्गाहरू उत्खनन गरेको मैले देखेँ। यसबारेमा तपाईँलाई जानकारी छ कि छैन?
यसमा के भयो भनेदेखि पहिल्यैदेखि त्यो ठाउँ अलिकति चाहिँ नि ढुङ्गा र गिटीले अलि राम्रो मेटेरियल भएको ठाउँमा ठेकदारहरूको नजर त्यही डाँडोमा पर्दो रहेछ। म बारम्बार त्यो बाटो हिँडिरहँदाखेरि मैले त्यो डाँडालाई पनि अलिकति जुन बाटोको सतह छ त्यो सतहभन्दा अलिक घटेको अवस्था देख्थेँ मैले। र त्यहाँ वरिपरि हिँड्ने स्थानीय लगायत चाहिँ नि सरकार राख्ने व्यक्तिहरूलाई हाइवेकैसँग टच भएको हुँदाखेरि चाहिँ जो कोहीले पनि देख्ने भएको हुँदाखेरि एक न एक दिन त पक्कै पनि यो कुनै पनि व्यक्तिहरूलाई समाउन सकिन्छ भन्ने मैले एउटा विश्वास गरेको थिएँ र जहाँसम्म लाग्छ सफल पनि भयो। आजभन्दा लगभग डेट त मलाई ठ्याक्कै याद भएन, 3 दिन अगाडि करिब 7 बजेतिर, साँझको 7 बजेतिर मैले त्यहीँको स्थानीयको सूचना अनुसार चाहिँ नि म आफै प्रत्यक्ष त्यहाँ गएर हेर्छु भनेर जाँदाखेरि चाहिँ नि एउटा एक्साभेटर र टिप्परमा माल लोड भइरहेको अवस्था थियो र यो के हो भनेर मैले चाहिँ त्यहाँ क्वेसन गर्दाखेरि भौतिक पूर्वाधारको काम गर्ने क्रममा अलिकति मेटेरियल राम्रो रहेछ र यहाँबाट उठाएको भन्ने खालको कुराहरू आयो र मैले तत्काल त्यो कामहरूलाई बन्द गराएर जेसिबी र टिप्परलाई तत्काल मैले पठाएर चाहिँ नि त्यो ठाउँ जुन त्यो खाल्टाखुल्टीहरू भएको थियो त्यसलाई चाहिँ नि सम्याएर चाहिँ राखेको अवस्था छ। र आगामी दिनमा वडा नम्बर 3 आँधीखोलाको वडा नम्बर 3 मा कुनै पनि त्यस्ता किसिमका गतिविधि चाहे भौतिक निर्माणका हुन् या तपाईँको चाहिँ नि खानेपानीका हुन्, जुनसुकै हुन्, मैले राम्रो पक्षलाई राम्रो तरिकाले हेर्ने र नराम्रो पक्षलाई तत्काल तपाईँको कानुनको दायरामा ल्याउने कुराहरूमा अगाडि बढेको पनि छु। र मैले यी कुराहरूलाई चाहिँ जुन स्थानीय सरकारवाला व्यक्तिहरू हुनुहुन्छ तपाईँको
सर, एउटा जोड्न खोजेको, तपाईँले त आफ्नो कुराहरू भन्नुभयो, तर धेरैले भनेका छन् वडाबाट स्वीकृति पाएर त होला त्यो उत्खनन भएको अथवा पालिकाबाट पाएर त होला भन्छन् कि धेरै मान्छेहरूले। धेरैले पनि भनेको छ वडा अध्यक्षले आफैले स्वीकृति दिनुभयो त्यसपछि रोक्न जाने पनि धेरैले भन्छन्। सर, तपाईँ भनौँ न स्वीकृति चाहिँ उहाँले जुनले उत्खनन गर्नुभयो उहाँले स्वीकृति चाहिँ दिनुभएको होइन नि, पाउनुभएको होइन नि?
त्यस्तो छैन। त्यो स्वीकृति दिनको लागि हामीले आधिकारिक रूपमा लिखित रूपमा हामीले प्रमाण दिनुपर्ने हुन्छ। हामीले फोन गरेर कोही व्यक्तिले कुनै ठेकदारले हामीलाई फोन गरेर ल निकाल भन्ने हामीलाई अथोरिटी पनि हुँदैन। अब हामीले चाहिँ नि वडाले स्वीकृति दिनको लागि हाम्रो वडाको कार्यसमिति बसेर निर्णय गरेर कुन माध्यममा दिन मिल्ने हो कि नमिल्ने हो कि हामी स्वयं जनप्रतिनिधिलाई पनि ती कुराहरू थाहा नभएको हुँदा हामीले सम्बन्धित इन्जिनियरलाई जानकारी गराएर कति क्वान्टिटी कति मात्रामा कति निकालेर दिने भन्ने एउटा नर्म्समा टेकेर दिने मिल्ने आधार हुन्छ। त्यो अस्तिको विषयमा चाहिँ नि न।